गृहमन्त्री रबि लामिछाने ज्यू, यदि तपाईँ नै त्यो सहकारी ठगमा संलग्नता हुनुहुन्छ भने तपाईँ गृहमन्त्री किन नहुनुहोस्? तपाईँलाई पनि छुट छैन, तपाईँले पनि कानुनी कटघरामा उभिनु जरुरी छ। तर यदि होइन भने जसले तपाईँलाई झुटो आरोप लागेका छन् भने एका एक पक्राउ गर्दै फेरि पनि गृहमन्त्री रबि लामिछानेमाथि सहकारी ठगको आरोप लागेको छ। यत्र तत्र सर्वत्र तपाईँहरूले देखिसक्नु भएको छ सामाजिक सञ्जालहरूमा। म अनुरोध गर्न चाहन्छु गृहमन्त्री रबि लामिछाने ज्यूमाथि, गृहमन्त्री रबि लामिछाने ज्यू, एक पटक होइन पटक पटक तपाईँलाई सहकारी ठगको आरोप लागिरहेको छ। वास्तवमा यो के हो? जनता जान्न चाहन्छन्। आज तपाईँमाथि लागेको यो आरोपले गर्दाखेरि तपाईँमाथि विश्वास गरिरहेका ती जनताहरू अन्यलतामा अहिले रुमलिरहेका छन्। पटक पटक यो खालको तपाईँमाथि आरोप लागिरहँदाखेरि जनताले सोचिरहेका छन्, शङ्काको भुमरीभित्र रुमलिरहेका छन्। त्यसैले गर्दाखेरि रबि लामिछाने ज्यू, सबैभन्दा पहिला तपाईँको यो मुद्दा के हो, यो सत्य हो या झुटो हो, यो पर्दाफास गर्न जरुरी छ। यसको लागि तपाईँले सबैभन्दा ठुलो तपाईँको मेन पोइन्ट भनेको जिबी राई हो। जिबी राईलाई तपाईँले जबसम्म पक्राउ गर्नुहुन्न तबसम्म तपाईँलाई सहकारी ठग बनाएरै छोड्नेछन्। तपाईँले जबसम्म जिबी राईलाई पक्राउ गर्नुहुन्न तबसम्म यसरी नै तपाईँमाथि ट्याग लाग्नेछ। त्यसैले गर्दाखेरि तपाईँले किन ढिलाइ गर्नुभएको छ जिबी राईलाई पक्राउ गर्न? जिबी राईलाई पक्राउ गर्नुहोस्, त्यसपछि के के रहेछ, को को रहेछ भन्ने कुरा त जनताले छर्लङ्ग बुझ्नेछन्। त्यसैले गर्दाखेरि रबि लामिछाने ज्यू, तपाईँलाई म अनुरोध गर्न चाहन्छु, यहाँ तपाईँमाथि अहिले आरोप हो या सत्य हो भन्ने कुरामा अन्यलतामा छन् अहिले जनता। हिजोसम्म तपाईँलाई विश्वास गरिरहेका ती जनताहरू अहिले अन्यलताको भुमरीभित्र, अन्यलताको चङ्गोलभित्र रुमलिरहेका छन्। त्यसैले गर्दाखेरि अब तपाईँ योबाट छुटकारा पाउनुहुन्छ भने, पाउनु छ भने, तपाईँ यदि साँच्चै नै सहकारी ठग होइन भने तपाईँले त्यो व्यक्तिलाई पक्राउ गर्न जरुरी छ। तब मात्रै तपाईँ योबाट उन्मुक्ति हुनुहुन्छ, नत्र भनेदेखि तपाईँ जीवनभर तपाईँलाई सहकारी ठगको ट्याग भिराउनेछन् अनि जनताले तपाईँलाई प्रश्न गर्नेछन्। जनता जान्न चाहन्छन् रवि सर, जनता जान्न चाहन्छन्। जनताले अब यो बुझ्न चाहन्छन् के साँच्चै रबि लामिछाने सहकारी ठग हो या होइन, यो जनता बुझ्न चाहन्छन्। त्यसैले गर्दा यो चाँडोभन्दा चाँडो यो विषयमा तपाईँले गम्भीरतापूर्वक त्यो व्यक्तिलाई पक्राउ गर्नुहोस्। तपाईँ सहकारी ठग होइन भने जसले तपाईँलाई यसरी आरोप लागेका छन् ती सबलाई एका एक कानुनी कटघरामा उभ्याएर कारबाही गर्न जरुरी छ। सबैभन्दा पहिला त जिबी राईलाई कानुनी कटघरामा उभ्याउनु जरुरी छ। त्यसपछि तपाईँलाई जसले झुटो आरोप लागेका छन् तिनीहरूलाई एका एक पक्राउ गरेर कानुनी कारबाही गर्न जरुरी छ। यदि तपाईँ नै त्यो सहकारी ठगमा संलग्नता हुनुहुन्छ भने तपाईँ गृहमन्त्री किन नहुनुहोस्? तपाईँलाई पनि छुट छैन, तपाईँले पनि कानुनी कटघरामा उभिनु जरुरी छ। तर यदि होइन भने जसले तपाईँलाई झुटो आरोप लागेका छन् भने एका एक पक्राउ गर्दै तिनीहरूलाई कानुनी कारबाही गर्न जरुरी छ। नत्र भनेदेखि तपाईँको राजनीतिलाई यही खत्तम पार्न लागिरहेका छन्। के साँच्चै तपाईँ सहकारी ठग हुनुहुन्न? यदि हुनुहुन्न भने निर्धक्कका साथ ती व्यक्तिहरूलाई पक्राउ गर्न थाल्नुहोस्। तपाईँले हिजो पक्राउ गर्न सुरु गर्नुभएको थियो, अहिले ती पक्राउ गर्ने क्रमहरू ठप्प भएको छ। जनताले यो विषयमा आवाज उठाइरहेको छ, जनताले यो विषयमा प्रश्न गरिरहेका छन्। खोइ त ठुला माछाहरू, खोइ साना माछाहरू कहाँ गए? कुरीभित्र पसे, दुलोभित्र पसे? प्रश्न एवाद प्रश्नहरू आइरहेका छन्। हुन त प्रश्न गर्ने स्वाभाविक नै हो, तर रवि सर, यो विषयमा तपाईँ एकदमै संवेदनशील भएर चाँडोभन्दा चाँडो यो मुद्दामा तपाईँले पर्दाफास गर्न जरुरी छ, नत्र भनेदेखि तपाईँलाई यी यस्ता आरोपहरू लागि नै रहनेछन्। हुन त तपाईँलाई मैले प्रश्न गरिरहँदाखेरि, तपाईँलाई यो आग्रह गरिरहँदाखेरि तपाईँले पटक पटक आफ्नो स्पष्टीकरणहरू दिँदै आउनुभएको छ। कति त तपाईँले भन्नु पनि भएको छ। हुन त रवि सर, तपाईँलाई मैले यो प्रश्न गरिरहँदाखेरि, यो आग्रह गरिरहँदाखेरि तपाईँले पटक पटक आफ्नो स्पष्टीकरणहरू दिइराख्नु भएको छ। आफ्नो सामाजिक सञ्जालबाट, फेसबुकबाट मात्रै नभएर तपाईँले पत्रकार सम्मेलन गरेर पनि दिनुभएको छ। भर्खरै यो तपाईँको जुन आरोप लागेपछि पनि तपाईँले आफ्नो फेसबुक वालमा आफ्नो यसरी स्पष्टीकरण दिनुभएको छ। चाँडोभन्दा चाँडो यो प्रश्नको जवाब म खोजेर आउनेछु भनेर आफ्नो स्ट्याटसमा लेख्नु भएको छ। त्यो पर्खाइमा छौँ हामी। चाँडोभन्दा चाँडो यो विषयलाई तपाईँले पर्दाफास गर्न जरुरी छ रवि सर, नत्र भनेदेखि तपाईँलाई यहाँ राजनीति गर्न धेरै गाह्रो बनिसकेको छ। मैले पटक पटक भनेको छु, यदि तपाईँ गलत हुनुहुन्छ भने तपाईँलाई छुट हुँदैन, यदि तपाईँ सही हुनुहुन्छ भने जसले तपाईँमाथि यति ठुलो अन्याय अत्याचार गरिरहेको छ छोड्नु पनि हुँदैन। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।